Channel.com.
यहाँ दुवैजना हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार सबै टेलिभिजन अनलाइनका पत्रकारज्यूहरूलाई र हेर्ने श्रोता दर्शक, सुन्ने श्रोता हेर्ने दर्शकहरूलाई म सम्भु राईको हार्दिक हार्दिक नमस्कार, अभिवादन गर्दछु।
हस्, धन्यवाद, नमस्कार। नमस्कार, म रेखा ढुङ्गाना कटुवाल।
यो तपाईँहरूको डुएट गीत अहिले भर्खरै मात्र सार्वजनिक भएको छ। यो सहकार्य चाहिँ तपाईँहरूको कसरी भयो, अलिकति यसको बारेमा बताइदिनुहुन्छ समुदाय?
यो सहकार्य चाहिँ विशेष गरी म घर जाँदै थिएँ। घर जाँदाखेरि बाटोमा एउटा फोन आयो। फोन आएपछि मैले रिसिभ गरेँ। रिसिभ गरेपछि रेखा ढुङ्गाना कटुवाल म्यामले चाहिँ मलाई फोन गर्नुभएछ। अनि सर तपाईँ कहाँ हुनुहुन्छ, म एउटा गीत तपाईँसँग गाउन चाहन्छु भन्नुभयो। तर मैले उहाँलाई देखेको पनि थिइनँ, उहाँ गायिका हो भनेर मलाई त्यति याद पनि थिएन। तर उहाँले एउटा भनौँ न कन्फिडेन्सका साथ, ढुक्कका साथ उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो। अनि मैले भने हुन्छ, 2-3 दिनपछि भेटौँला नि त, अनि कुरा गरौँला, गीतहरू सुनौँला, तपाईँको पनि कहाँ गाउनु भएको छ कि छैन भनेर मैले सोधेँ। केही गीतहरू मैले हल्का फुल्का अरूको गीतहरू पनि गाएको छु र आफ्नो पनि गाएको छु, तर भने जस्तो गीत चाहिँ गाउनु पाएको छैन। म सरसँग गीत गाउँछु भन्ने खालको म्यामले कुरा गर्नुभयो, फोन गर्नुभयो। हुन्छ नि त सुनौँ अनि त्यसपछि गरौँ भन्ने खालको उहाँबाट पहिलो प्रस्ताव त्यसरी आयो। आइसकेपछि उहाँको श्रीमान रामजनक कटलज्यूसँग उहाँ मेरो स्टुडियोमा आउनुभयो। आएर उहाँले केही गीतहरू सुनाउनु भयो, मैले सुनेँ। अब मैले अघि पनि भने स्वर त सबैको हुन्छ, तर उहाँले सुनाएकोमा अलिकति मैले फरक टोनहरू उहाँबाट मैले पाएँ। गीतको भावहरू चाहिँ उहाँले बुझ्नुभयो। त्यसपछि अनि हामीले गीत रेकर्ड गर्ने पक्षमा लागिसकेपछि शब्द मेरो आफ्नै थियो, सङ्गीत मेरो आफ्नै थियो र रेखा म्यामसँग मैले कुरा गरेँ। अब अलिकति अहिले गीत सङ्गीतको मोडहरू, अलिकति स्टाइलहरू चाहिँ अलिक फरक भएर आएको छ र त्यो फरक ढङ्गले जाँदाखेरि हामीले एरेन्ज चाहिँ अब गीतको एरेन्ज चाहिँ अलिकति अहिलेको नयाँ युवा पुस्ताहरूसँग हामीले सहकार्य गर्दाखेरि त्यसलाई चाहिँ अलिकति अहिलेको आवश्यकता अनुसारको त्यसले चाहिँ मेल खान्छ कि भनेर एरेन्जर रिकेश गुरुङ भाइलाई हामीले गएर केही समय लगाउनु भयो, तर राम्रो एरेन्ज गरिदिनु भयो। अनि त्यसलाई बाजाहरूको सम्मिश्रण पनि राम्रो भयो। अन्ततगत हामीले रेकर्ड गऱ्यौँ। रेकर्ड गरिसकेपछि त्यसलाई अब फाइनलाइज गर्ने कुराहरूमा, प्राविधिक कुराहरूमा हामी जुटिरह्यौँ। अब म्यामलाई भन्दा पनि विशेष गरी उहाँको तर्फबाट चाहिँ उहाँलाई आफ्नो चिन्ता होला, मेरो तर्फबाट मलाई अर्को चिन्ता के भनेदेखि मसँग गाइसकेपछि मेरा त सयौँ हजारौँ गीतहरू छन्, एउटा गीत हराउँदाखेरि, एउटा गीत नउठ्दाखेरि मलाई खासै फरक नपर्ला, तर एउटा नयाँ आउँदै गरेको एउटा उत्साह उमङ्ग लिएर आएको एउटा नवगायिकालाई मैले त्यो गीतलाई राम्रोसँगले न्याय दिन सकिनँ, गर्न सकिनँ भने मेरो हल्का ऊ त हुन्छ नै होइन, सम्भु राईले पनि यस्तो गर्ने भन्ने खालको हुन्छ नै, तर उहाँलाई अलिकति अप्ठ्यारो होला अथवा उहाँलाई चाहिँ अलिकति दुःख लाग्ला भनेर मैले त्यसलाई पनि आफ्नो तर्फबाट धेरै मिहिनेत गरेँ। म्युजिक भिडियो बन्यो। म्युजिक भिडियो बनाउनको लागि हाम्रो Kamal Rai sir, dance director, असाध्यै नै चर्चित, नेपालको फिल्म इन्डस्ट्रीमा उहाँको ठुलो योगदान छ नृत्य निर्देशकमा। उहाँसँग हामी गर्ने एउटा म्युजिक भिडियो गर्ने निर्णय गऱ्यौँ। यस विषयमा हामी छलफल गऱ्यौँ। सबभन्दा ठुलो कुरो एउटा टिमवर्क हो। यो टिमवर्क चाहिँ मैले मात्रै चाहेर पनि हुँदैन, रेखा म्यामले मात्रै चाहेर हुँदैन र डान्स डाइरेक्टरले मात्रै चाहेर पनि नहुँदो रहेछ। सबै टिमवर्क हुँदो चाहिने रहेछ। र हामीले त्यो म्युजिक भिडियो गरेर आइन्जेलसम्ममा अब यो टिमवर्कमा अब यहाँहरू जस्तो पत्रकारज्यूहरूसँग पनि हाम्रो एउटा टिम चाहिने रहेछ। यो
जस्तो कि त्यो बेला कुनै बेला लगभग 2-3 दशक पहिले होइन, उषा किरण अधिकारीसँग तपाईँको जोडी अत्यन्त राम्रो जमेको गीतहरू पूर्व बस्थ्यो, पश्चिम बस्थ्यो होइन, उषा किरण सम्भु राईको गीतहरू।
हजुर हजुर,
आज रेखाजीसँग गाउँदाखेरिको पल, ती दिनहरूको कतिको सम्झना आइरहेछ भाइ?
मलाई लाग्छ अब उहाँलाई अघि मैले भने उहाँलाई च्यालेन्ज गर्ने अब गीत त्यही हुन्छ। त्यो गीत त उहाँले गाइसक्नुभयो, म्यामले गाइसक्नुभयो। अब आउने गीतहरू त्यस्तै गाउनुहुन्छ कि हुन्न र त्यस्तै गाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा अरूले प्रश्न गर्नै पर्दैन, त्यही गीतले उहाँलाई प्रश्न गर्छ र त्यही गीतले उहाँलाई च्यालेन्ज गर्छ। भनेदेखि उषा किरण अधिकारी बहिनीसँग मैले जति गाएँ गीत, लाग्छ मलाई उहाँले मेहनत गर्दै आउनुभयो र यही गीतलाई जस्तै उहाँले न्याय दिनुभएको छ, न्याय गर्नुभएको छ, राम्रो गाउनुभएको छ, कुनै यसमा शङ्का छैन। र मैले त पहिलोचोटि उहाँसँग गाएको र सायद उहाँको एउटा आधिकारिक रूपमा पहिलो रेकर्ड पनि मलाई जहाँसम्म लाग्छ यही नै होला जस्तो लाग्छ। यसले गर्दाखेरि भविष्यमा उहाँसँगको साङ्गीतिक यात्रा निरन्तर हुन्छ भन्ने मैले विश्वास गरेको छु र उहाँको भविष्य।
गायिका हाम्रो रेखाजीलाई एउटा प्रश्न गर्न चाहन्छु। यहाँले चाहिँ फर्स्ट डेब्यु नै भन्नु पर्यो होइन, उहाँ हाम्रो सम्भु सरको कुरा अनुसार फर्स्ट गाना नै यहाँले यस्तो लेजेन्डरी सिङ्गरसित गाउने अवसर पाउनुभयो होइन, यसले कस्तो महसुस लागिरहेछ तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ फर्स्ट गाना जुन डेब्यु गर्नुभयो त्यो नै सम्भु दाईसँग भन्दाखेरि?
हजुर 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 हजुर। म आफूलाई एकदमै लक्की ठानिरहेको छु। योभन्दा अगाडि पनि मैले 4-5 वटा सङ चाहिँ रेकर्ड भइसक्यो, तर जति पनि रेकर्ड भयो त्यसमा अब मेरो लर्निङ फेजमै थिएँ, लर्निङ फेजमै छु। तर पनि त्यति बेला र अहिले आउँदा चाहिँ मलाई एकदमै जति बेला मैले त्यो रेकर्ड गरेँ पहिले पहिलेको सङ्ग्सहरू, त्यति बेला म आफू चाहिँ प्रिपेयर थिइनँ जस्तो लागिरहेको थियो। अझ पनि मलाई धेरै सिक्न पुगेको छैन, सिक्नु छ, धेरै जान्नु छ। तर चाहिँ जब चाहिँ सरसँग भेटघाट भयो अनि कुराकानी भयो, हाम्रो लामो बसाइ धेरै सरसँग धेरै छलफल कुराकानी भयो। कुराकानी हुँदै जाँदा यो गीतको सिलसिलामा धेरै प्र्याक्टिस गऱ्यो अनि चाहिँ यस्तो हुँदो रहेछ सङ, यस्तो रहेछ, यसरी गाउनुपर्ने जुन चाहिँ धेरै कुरा चाहिँ सरसँग मैले सिकेँ र सरसँग गाउन पाउँदा म आफूलाई एकदमै लक्की फिल गरेको छु अनि एकदमै खुसी ठानेको छु। अहिले चाहिँ बल्ल मलाई पनि अब चाहिँ यो साङ्गीतिक फिल्डमा चाहिँ केही गर्न सक्छु कि, अगाडि बढ्न सक्छु कि भन्ने चाहिँ उत्साह जागेको छ। हजुर
सम्भु राई दाईसँग गीत गाउँदाखेरि
हजुर
अलिकति चर्चा पाइन्छ कि, अलिकति उहाँसँग गाउँदाखेरि अलिकति राम्रो किसिमको भ्युजहरू, दर्शकहरू पाइन्छ कि भन्ने किसिमको तपाईँमा त्यो आशा त छ होइन?
हजुर हजुर
उहाँसँग गाएका धेरै गायिकाहरूले साङ्गीतिक क्षेत्रमा राम्रो किसिमको मार्केट पाएका छन्।
हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ दाईसँग गाउनु भएको छ गीत राम्रो बनेको छ,
हजुर
के यो गीतले राम्रो किसिमको मार्केट लिएला, आगामी दिनमा अझ प्रोफेसनल रूपमा म अगाडि बढ्न सक्छु भन्ने लागिराखेको छ?
हजुर, धन्यवाद प्रश्नको लागि।
त्यो आत्मविश्वास बढिरहेछ?
हजुर हजुर, त्यो एकदमै लागिरहेछ, किनभने उहाँसँगै गाउने सिनियर दिदीहरू जुन हुनुहुन्छ उहाँहरूले गाउनुभएको थियो अनि उहाँहरूले गाउँदाखेरि कसरी गाउने होला, कसरी उहाँहरूले चाहिँ चान्स पाएको होला सरसँग गाउन, अनि कसरी चाहिँ अब हुन्छ नि उहाँहरूको कम्बिनेसन कसरी मिलिरहेकोमा अब मैले गाउँदा चाहिँ अब मेरो चाहिँ नमिल्ला कि जस्तो मलाई त्यो फिल हुन्थ्यो। अनि जब चाहिँ सरसँग लामो बसाइसँग बसाइ म्युजिकल सिलसिलामा बस्यो जब, अनि बस्ने क्रममा चाहिँ धेरै कुराहरू सरले पनि हामीलाई सेयर गर्नुभयो, त्यो पहिलेको कुराहरू दिदीहरूसँगको अनि सिनियरहरूसँगको कुरा सेयर गर्दै जाँदा चाहिँ अनि यस्तो रहेछ, अब चाहिँ यसो गर्दै जाँदा चाहिँ बस्दै जाँदा चाहिँ कन्फिडेन्ट बढ्दै गयो ममा। अब पक्कै पनि एकजना सिनियर आर्टिस्टसँग हामी नयाँ आउनेहरूलाई त सिनियरको पछाडि पछाडि पर्न पाउँदा पक्कै पनि हिट हुन्छ भन्ने अथवा चाहिँ अगाडि बढ्न पाइन्छ भन्ने चाहिँ अवश्य पनि लाग्छ। एकदम खुसी लागिरहेछ सरसँग सहकार्य गर्न पाउँदा, सरसँग चाहिँ अब डेब्यु सङ नै गाउन पाउँदा एकदमै म आफूलाई ग्रेटफुल ठानिरहेको छु, एकदमै लकी ठानेको छु।
अब जस्तो कि समुदायसँग फेरि पनि कुरा जोड्न चाहेँ मैले। अब अघि पनि कुरा निक्लिएको थियो होइन, पूर्वको गीत पश्चिम नसुन्ने, पश्चिमको गीत पूर्व नसुन्ने भन्ने कुरा जुन यो हाम्रो नेपालमै छ होइन। जस्तो कि विश्वभर हजुरका गीतहरू धेरै सुन्ने बेला यहाँकै गीतहरू जुम्लामा सुन्दैन, जुम्लाको गीतहरू हाम्रो कहाँ सुन्दैन, झापामा सुन्दैन होइन।
हजुर हजुर हजुर
अब हजुरले गाएका राष्ट्रप्रतिका गीतहरू विश्वव्यापी रूपमा घन्किरहेका छन् होइन।
हजुर
अब यस्तै हुँदाहुँदै नयाँ व्यक्तिसँग आज उहाँ म्यामसँग मात्रै नभएर तपाईँले धेरै मान्छेसँग पनि काम गर्नुभयो होइन।
हजुर
यो सँगसँगै यो पुस्तान्तरणको लागि अथवा राष्ट्रकै लागि गीत सङ्गीतलाई चाहिँ अगाडि लिनलाई चाहिँ यसको पुस्तान्तरण चाहिँ कसरी गर्न सकिएला त? यसको अलिकति पूर्वका गीतहरू पश्चिम अथवा पूर्वको कल्चरहरू पश्चिममा हुन्छ नि, मिक्स चाहिँ हुनलाई चाहिँ के गर्नु पर्ला त?
हजुर। सबभन्दा मुख्य कुरो आफूलाई केन्द्रित राख्नुहुन्न। आफूमा केन्द्रित भएर कुनै पनि कुरा गीत सङ्गीत मात्रै नभएर हरेक कुरामा चाहिँ त्यसलाई चाहिँ पारदर्शी अथवा फराकिलो ढङ्गले अगाडि बढ्नुपर्छ।
पूर्वको गीत पश्चिममा, पश्चिमको गीत पूर्वमा, तराईको हिमालमा, हिमालको तराईमा जाँदाखेरि के हुन्छ भने त्यसले एउटा पुलको काम गर्छ र सम्बन्धहरूको एउटा नजिकता अपन्नत्व दिलाउँछ। त्यसले गर्दाखेरि हामीले गाएका गीतहरू पश्चिममा सुनिदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस्। पश्चिमका गीतहरू हामीले सुनौँ, बुझौँ र त्यसलाई ग्रहण गरौँ। तराईको त्यस्तै, हिमालको त्यस्तै। त्यसरी गरियो भनेदेखि हामीले बनाएको गीतहरू, हामीले गरेका सृजनाहरू चाहिँ आउने पुस्ताहरूमा सहज ढङ्गले स्वीकार हुन्छ। किनभने हामी जहाँ बसे पनि, जे भए पनि, दुःख भए पनि, सुख भए पनि, रमाए पनि हामी नेपाली हौँ। नेपालको आफ्नो आफ्नो नेपालमा छरिएर बसेका हामी नेपालीहरूको आफ्नो आफ्नो कल्चर, सोसाइटी, मतलब परम्परा, संस्कृति, धर्म, कर्महरू थुप्रै छन्। तिनीहरूलाई सुरक्षित गर्दै तर सांस्कृतिक सद्भाव र आदान प्रदान गर्नु थालियो भने, गरियो भने हामी आखिरी नेपाली हौँ, होइन? नेपालले संसारलाई चिनाउने हो। नेपालले भएभरको आफ्नो सृजनाहरू संसारको कुनामा पुर्याएर आफू नेपाली भएर आफ्नो संस्कृतिलाई जोगाएर आफूसहितको एउटा पहिचान लिएर जाँदाखेरि त्यो नेपालीलाई पनि राम्रो हुन्छ र नेपालीलाई पनि राम्रो हुन्छ र सिर्जना गर्नेहरूलाई त यसै राम्रो हुन्छ नै।
तर हरेक प्याटर्नमा गीतहरू मान्छेले गाइराख्दा पनि तर यो हाम्रो जेनेरेसनमा, जस्तै हजुरको जेनेरेसनमा सम्भु राई भनेर धेरै चर्चित हुनुहुन्थ्यो भने यो हाम्रो जुन जेनेरेसन छ अथवा हामीभन्दा पछाडिको जेनेरेसनमा अर्को सम्भु राई चाहिँ जन्मेला जस्तो चाहिँ लाग्दैन। किनभने हरेक प्याटर्नले हेर्दाखेरि त गीत सङ्गीतको क्षेत्रलाई पनि हरेक कुराले चाहिँ अर्को अर्कैतिर गइरहेको जस्तो लाग्छ। अर्को सम्भु राई चाहिँ हामीले पाउन सक्दैनौँ जस्तो लाग्छ, होइन? त्यसकै लागि के गर्न सकिएला त अर्को सम्भु राई हामीले पाउनको लागि?
होइन, हाम्रो भाषा त नेपाली हो नि। हामीसँग विभिन्न भाषाहरू छ, आफ्नो जाति क्षेत्र अनुसारले भाषा फरक छ, लवजहरू फरक छ, तर हाम्रो भाषा त नेपाली हो नि त। हामी नेपाल हौँ। उहाँले जस्तो सुकै चाहे लन्डन न्युयोर्कको अथवा बम्बईको अथवा हलिउडको बलिउडको गाए तापनि आखिर उहाँ नेपाली हो, होइन? उहाँले घुमिफिरी उहाँहरूले आएर आफ्नो संस्कार संस्कृतिमा रहनै पर्छ, रहनुहुन्छ। त्यो म एकदम आत्मविश्वासका साथ भन्न चाहन्छु। मात्रै एउटा बेला मौकामा अब टेस्ट गरेको मात्रै हो। किनभनेदेखि कहिलेकाहीँ परदेश, देश परदेश जाँदाखेरि हाम्रो खानपिन उठबसहरू पनि फरक हुन्छ, त्यस्तै भएको मात्रै हो। तर अलिअलि अब त्यसलाई चाहिँ अलिअलि हल्का फुल्का दायाँ बायाँ अगाडि पछाडि हुन्छ, तर अन्ततोगत्वा हाम्रो पहिचान भनेको के त भन्दाखेरि हाम्रो लोक संस्कृति, होइन, हाम्रो नेपाली गीत सङ्गीतको आधार। हामीले कहीँ गएर पनि गर्दाखेरि, कहीँ जाँदाखेरि पनि हामीले हाम्रो कला संस्कृति पस्किँदाखेरि हामीले गिटारबाट होइन ड्रम सेटबाट त पस्किँदैनौँ हामी। जेसुकै भए पनि हाम्रो बाँसुरी बजाउँछौँ कि त मादल बजाउँछौँ कि सारङ्गी बजाउँछौँ कि विनाय मुर्चुङ्गा बजाउँछौँ, विनाय बजाउँछौँ, होइन? भनेदेखि हाम्रो पहिचान के हो त भन्दाखेरि त्यो हो नि त। त्यसले गर्दाखेरि हामी गिटार पनि बजाउँछौँ, ड्रम सेटहरू पनि बजाउँछौँ, बेस गिटार बजाउँछौँ, तर अन्ततोगत्वा हाम्रो पहिचान चाहिँ फेरि त्यो हो जुन आज हामीले लिइरहेको छौँ। केही।
भनौँ न होइन। र उहाँसँग गीत रेकर्ड गराइरहँदाखेरिको खण्डमा होइन तपाईँलाई कस्तो सहज महसुस भएको थियो कि अर्थात् हुन्छ नि असहज महसुस भएको थियो, त्यो हुन्छ नि त्यो?
त्यो चाहिँ मलाई एकदमै सुरुमा चाहिँ मलाई एकदमै अनइजी फिल भएको थियो।
अच्छा।
एक त अब एकदम एकदम लेजेन्डरी सिङ्गर, उहाँ एकदमै रेस्पेक्टेड पर्सन, उहाँसँग म कसरी फेस गर्ने, सरी फेस गर्ने होला, उहाँसँग कसरी पुग्ने होला। अनि जब चाहिँ हामी एकदमै लामो बसाइ, मैले यो कुरा पहिले पनि भनिसकेँ, एकदम लामो बसिसकेपछि एकदमै फ्यामिलियर इन्भाइरोमेन्ट, इभन मैले आफ्नो पेरेन्ट्स, आफ्नो ड्याडी जस्तो फिल गरेँ क्या उहाँलाई एकदमै। अनि यहाँ भएन त्यहाँ भएन, यसरी त्यसरी, अनि जति पनि गुरुहरूसँग गएको थिएँ, जति पनि साथीहरूले भनेको सुनेको थिएँ, सायद मैले मेरो गड फादरै पाएको जस्तो फिल भयो कि।
अनि उहाँलाई नै एउटा हुन्छ नि आफ्नो एउटा डुएट सङको पार्टनर चुज गर्नु चाहिँ के रहस्य चाहिँ के थियो? तपाईँलाई मनपर्ने सिङ्गर भएर हो अर्थात् हुन्छ नि?
एकदमै म भन्नुपर्दाखेरि म उहाँको फ्यान पनि हो।
हजुर हजुर।
अनि उहाँसँग चाहिँ डुएट गर्न मेरो इच्छा पनि, डुएट भन्दा पनि उहाँसँग सङ्ग गर्ने एकदमै ठुलो इच्छा थियो। त्यसमा पनि डुएट गर्न पाउँदा त मेरो एकदमै ठुलो लक लागेको जस्तो फिल भयो। त्यही भएर चाहिँ
कति समयको छलफल पश्चात चाहिँ तपाईँहरूको यो गीत रेकर्ड भयो?
अहिलेसम्म रेकर्ड गरेर अहिलेसम्म आउँदाखेरि भिडियो कम्प्लिट हुँदा त अलमोस्ट हाम्रो 11 मन्थ नै लाग्यो।
ओ my God, एक वर्षमा रेकर्ड भएको गीत छ, पक्कै पनि दर्शकहरूले मन
हजुर हजुर हजुर।
हजुर, शम्भु सरलाई अब यहाँको चाहिँ विगत हेर्ने भनेदेखि जुन लेडिज जुन तपाईँले पार्टनर लिनुहुन्छ गीतमा गायिका,
पराउनुहुन्छ।
हजुर
उहाँहरूसँग चाहिँ रिपिटेडली तपाईँले काम गरेको इतिहास जस्तो छ, गीतहरू पनि चलेका छन्।
हजुर।
अनि नयाँ गायिका हाम्रो रेखा म्याम आउनुभएको छ, उहाँसित त्यो रिपिटेसन फेरि तपाईँहरूको यो जोडीले अरू गीत निकाल्ने सम्भावना चाहिँ कतिको छ इन फ्युचर?
होइन, असम्भव त नहुने कुरो छैन होइन, सम्भावनाहरू धेरै छन्। र मैले अघि नै भने उहाँसँगको गाउने जुन अब उहाँले यसलाई यति नै पुग्यो भने उहाँले बिट मार्नुभयो भनेदेखि त त्यो अब अलि असम्भव भयो। नभएदेखि त उहाँले अब यो गीत गाउँदै जाने, उहाँलाई अब जस्तो भनौँ न उहाँलाई गाउने एउटा अवसरहरू हौसलाहरू पनि फेरि अब हेर्ने दर्शक, सुन्ने श्रोता, अब मिडियाकर्मी सबैले साथ दिए, उहाँको उत्साह उमङ्ग त निश्चय नै पनि उहाँलाई त्यो ऊर्जा त मिल्छ नै होइन। त्यो मिले बापत त उहाँ अब चुप लागेर बस्नु त हुन्न पक्कै पनि। र त्यो चुप लागेर बस्नको लागि उहाँलाई रहर पुऱ्याउनकै लागि मात्रै पनि फेरि मैले उहाँसँग गाएको पनि होइन। उहाँले राम्रो गीत गाउनुहुन्छ र हामीले दिएका गीतहरू एउटै मात्रै नहोस् होइन, उहाँले निरन्तर उहाँले चाहिँ गाइराख्नुपर्छ र त्यो गीतले उहाँलाई चाहिँ झकझकाइरहोस् कि हामीले गाइसकेको गीतले। यो गीत साँच्चै नै अब मलाई 100% विश्वास छ, सबैले मन पराइदिनुहुन्छ। मन पराइदिइसकेपछि उहाँलाई सोध्नुहुन्छ, खोज्नुहुन्छ, त्यसपछि जवाबदेही उहाँ आफै बन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले एउटै मात्रै गीत गाएर उहाँलाई श्रोता दर्शकहरूले धरिदिँदैनन्, दिनुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो सम्भावनाहरू गाउने गीत आगामी दिनहरूमा धेरै नै छन् र अब अहिले नै त भर्खर यो रिलिज भएको छ। अब यसलाई पनि त अब हामीले गोडमेल गर्नुपऱ्यो, स्याहार सुसार गर्नुपऱ्यो। तपाईँहरूको बिचमा आएर हामीले ल कहाँ के कस्तो छ, तपाईँहरूको चाहिँ हार्दिकतापूर्ण चाहिँ अब आलोचना होइन, अब राम्रा कुराहरू नराम्रा कुराहरू तपाईँहरूले दिनुहुन्छ, त्यसबाट तपाईँहरूबाट पनि हामीले सिक्ने बुझ्ने र उहाँले पनि सिक्ने बुझ्ने कुराहरूमा यसरी आउँछ। र मलाई लाग्छ उहाँले निरन्तर गाउनुहुन्छ। सायद अब अलिअलि छनकहरू
यो उमेरमा जस्तो कि तपाईँ यो उमेरमा पनि उत्तिकै पुनर्ताजगी तपाईँ के अरे एकदम जोसिलो जाँगरिलो देखिनुहुन्छ।
हजुर
मैले विगत समयदेखि अहिलेसम्म तपाईँको जीवन स्टाइल भनौँ अथवा साङ्गीतिक क्षेत्रको निरन्तरता भनौँ, त्यो उत्तिकै छ।
हजुर हजुर।
आजको दिनमा रेखाजीसँग काम गर्दाखेरि उहाँको तपाईँलाई आवाज मन परेर तपाईँले एक्सेप्ट गर्नुभयो कि उहाँ मान्छे राम्रो भएर एक्सेप्ट गर्नुभयो कि वा भनौँ पैसा धेरै भएर स्वीकार गर्नुभयो कि, हुन्छ नि धेरै गाउने चाहना त हुन्छ नि, राम्रा व्यक्तिसँग धेरै व्यक्तिहरू आकर्षित भइराखेका हुन्छन्, तर रेखाजीसँगको यो सहकार्य चाहिँ कुन चिजले तपाईँलाई सहकार्य गरौँ जस्तो लाग्यो?
उहाँमा मान्छे नराम्रो भन्नु मैले त्यो तपाईँहरूले देखिराख्नु भएको छ, नराम्रो हुनुहुन्छ भने नराम्रो भनिदिनुहोस्।
मिलेन होला।
अब मान्छे त यसै राम्रो नै हुनुहुन्छ, तर मान्छे राम्रो भएर गीत नराम्रो गाउनुभयो भने त्यो सम्भावना हुँदैन, पहिलो कुरा त होइन। उहाँको स्वर राम्रो छ, मैले अघि पनि भने उहाँको स्वर सबैको पनि छ, हुन्छ, तपाईँहरू पनि गाउन सक्नुहुन्छ। तर सबभन्दा ठुलो कुरा के रहेछ भने मान्छेको टोन अथवा आफ्नो पहिचान, स्वरको क्वालिटी, स्वर धेरै तिखो गरेर लामोसम्म गाउने, तलसम्म गाउने भनेर हुँदैन, तर स्वरको एउटा चाहिँ पहिचान हुन्छ नि, छुट्टै छुट्टै खालको। सम्भु राई जस्तो गाउने त थुप्रै हुनुहुन्छ, तर सम्भु राई नै जस्तो भएर गाइराख्ने मान्छे पनि हुनु पर्यो। भनेपछि उहाँ नयाँ गायिका भए पनि उहाँको छुट्टै टोन छ। त्यो टोनले गर्दाखेरि यत्तिको गायिकाले आफ्नो टोन आफ्नो पहिचान लिएर आउँदाखेरि उहाँ निश्चय नै एक दिन स्थापित हुनुहुन्छ, एउटा त्यो विश्वास। मान्छे त यसै राम्रो हुनुहुन्छ, त्यो कुनै अब हामीले त्यसमा चाहिँ कुनै भन्ने कुरा भएन। र पैसावाल भन्दा पनि अब उहाँसँग प्रशस्तै पैसा भएर गर्ने भएको उहाँले फिल्म बनाउनुहुन्थ्यो, आफै चाहिँ हिरोनी भएर होइन गर्नुहुन्थ्यो होला, अथवा अरू अन्य बिजनेस गर्नुहुन्थ्यो होला होइन। जस्तो अब हाम्रो चाहिँ ठुल्ठुलो उद्योगपतिहरू गीतकार हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, त्यस्तो हुन्थ्यो होला। तर त्यस्तो पैसावाल जस्तो पनि म त देख्दिनँ। तर उहाँ आफूलाई आफ्नो, उहाँको आफ्नो परिवार हुनुहुन्छ, उहाँको श्रीमान रामजनक कटुवाल, उहाँ स्वयं आफैमा चाहिँ नि अब एकदम विद्वान हुनुहुन्छ, लयर हुनुहुन्छ होइन। उहाँ स्वयं आफै डबल डिग्री गरेर बस्नु भएको हुनुहुन्छ। उहाँले आफ्नै किसिमको चाहिँ जागिर खानुहुन्थ्यो, अहिले स्टप गर्नुभएको छ। उहाँहरू आफ्नै किसिममा पेसामा हुनुहुन्छ। तर त्यो पेसा अब कानुन व्यवसाय, जागिर हरेक कुराले हुँदाहुँदै पनि गीत सङ्गीतलाई माया गर्नुभएको छ। र त्यो माया गर्नु भनेको यो एउटा के भनेदेखि हामी सम्पूर्ण स्रष्टा सर्जकहरू र लिसनरहरू, भ्युवर्सहरूलाई पनि एउटा एक प्रकारको हाम्रो सङ्गम, एउटा भेटघाट गराउने र आदान प्रदान गराउने माध्यमले पनि उहाँसँग मैले गाउँदाखेरि र उहाँलाई मैले एउटा राम्रो गीत दिँदाखेरि होइन, मैले सिर्जना गरेको कुरा उहाँलाई दिँदाखेरि मेरो जीवनपछि पनि उहाँले मलाई सम्झिनुहुन्छ। सम्भु राई सरसँग मैले गाएको थिएँ भनेर। र कथा पनि होला, अथवा जस्तो नारायण दाईहरूसँग हामीले कार्यक्रम हेर्दाखेरि नारायण दाईको कथाहरू गरिन्छ, अरुणा दिदीहरूको, तारा दिदीहरूसँग हामीले प्रोग्राममा हेर्दाखेरि उहाँहरूको कथा गर्दा मलाई आनन्द लाग्छ। एउटा सिनियर जुनियर भएर एकरूपतामा काम गर्दाखेरि र उहाँबाट मैले उहाँलाई त भनिनँ, तर उहाँबाट पनि मैले केही कुराहरू सिकिरहेको छु र मबाट केही कुराहरू सिक्नुभयो होला र उहाँबाट पनि मैले केही कुरा सिकिरहेको छु। र मान्छे सबै पूर्ण हुँदैनन्।
ओके, अन्तमा उहाँको रातको निन्द्रा हरायो, दिनको भोक हरायो होइन, तपाईँसँग सहकार्य गर्नु पाउँदा तपाईँलाई चाहिँ कस्तो भयो?
हजुर हजुर हजुर। होइन, मलाई त नर्मली नै भयो, किनभने एउटा नयाँ गायिका आउनु भएको छ, उहाँलाई मैले राम्रोसँगले स्याहार सुसार गरेर एउटा चाहिँ सम्बन्धित ठाउँमा एउटा स्थापित भयो भने मलाई खुसी लाग्छ होइन। आफूले जन्माएको आफ्नो सन्तानहरू होइन सबै राम्रो होस् होइन, सबैले चाहिँ नि आफ्नो आफ्नो ठाउँमा गरी खाओस् भन्ने चाहना। जस्तै उहाँलाई मैले जब गीत दिइसकेपछि मेरो गीत मर्दैन र उहाँलाई मैले त्यति त्यो कुरामा मैले उहाँलाई चाहिँ न्याय दिन सक्छु र उहाँले त्यो गीतलाई न्याय दिन सक्नुहुन्छ भन्ने मलाई ढुक्क थियो। र किनभने उहाँको गायिकापनहरू र उहाँले जुन लिनुपर्ने कुराहरू गीत सङ्गीत बुझ्नु भएको हो होइन, बुझेको हुनाले उहाँले अरू सिङ्गरहरूको बारेमा पनि पुरानो नयाँ अथवा हिन्दी अङ्ग्रेजी सबै गीतहरूको अनुभव उहाँलाई छ र मात्रै उहाँले गीत अब राम्रोसँग नगाएको मात्रै हो। केही गीतहरू गाए पनि अब अलिकति गहिरिएर त्यो गीत सङ्गीतहरूमा नगएको हुनाले मात्रै हो। तर उहाँले बुझेको अब अध्ययन पनि छ गीतहरू सङ्गीतहरूमा, उहाँले सिकिराख्नु भएको छ हरेक कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पनि उहाँले चाहिँ अबको दुनियाँमा, अहिलेको दुनियाँमा त फेरि तुरुन्तको तुरुन्तै नै पनि सिक्न देख्न पाइन्छ भनेदेखि उहाँ स्वयं आफै क्लास पनि लिइराख्नु भएको छ। धेरैजना गुरुदेव कामतहरू, प्रकाश दाईहरूसँग पनि क्लासहरू लिइराख्नु भएको छ। उहाँमा त्यो एउटा फ्युचर चाहिँ छ गीत सङ्गीतको उसमा, तर निरन्तरता दिने कुराहरूमा चाहिँ उहाँमा अब निर्भर पर्छ।
यति गरौँ, केही छ तपाईँहरूको?
Okay, thank you so much.
Thank you लु, तपाईँलाई धेरै धेरै धन्यवाद है। हामीलाई एउटा चाहिँ
गीतलाई पनि माया गरिदिनु होला। अन्तिममा भनिदिनुहोस् हाम्रा दर्शकहरूको लागि गीत निर्माण गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
के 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 छ, के छ अब सोधिहाल्नु न, के छ?
जस्तै अहिलेको यो परिवेशमा चाहिँ होइन, हामी एउटा युट्युबमा चाहिँ एउटा भ्युअर्सको आधारमा चाहिँ एउटा गीतलाई चाहिँ हिट भयो भन्ने भन्छौँ होइन, तर जुन एउटा टचेबल गीतहरू जुन हरेक पब्लिकको मनमा छुने गीतहरू चाहिँ त्यति भ्युअर्स गएको पाइँदैन होइन।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ, यसलाई कसरी पब्लिकलाई चाहिँ बुझाउन चाहनुहुन्छ?
म जहिले पनि पब्लिकबाटै आएको मान्छे हो र मैले भन्ने गरेको छु जहिले पनि, र मैले पब्लिककै गीत गाएको हो होइन, मैले मेरो गीत मैले गाएको छैन भन्छु होइन। लोकगीत त मैले गाएँ तर त्यो लोकगीत मेरो होइन भन्छु, पब्लिकले नै मलाई दिनुभएको, जस्तो शब्दहरू पनि पब्लिकहरूले नै दिनुभएको हो, लय पनि पब्लिकहरूले नै दिनुभएको, त्यो एउटा वातावरण, त्यसलाई मैले इँटा घर पर्खाल लाउने जोड्ने काम मात्रै गरेको हुँ होइन। भनेपछि यो गीत अहिले हामीले रेखा म्यामसँग हामीले गायौँ, यो गीत अब दर्शक श्रोताहरूकै हो। दर्शक श्रोताहरूले त्यो आफ्नो बच्चालाई कसरी हुर्काउनुहुन्छ, कसरी अँगालो मार्नुहुन्छ, कसरी चाहिँ नि त्यसलाई हुर्काएर ठुलो बनाउनुहुन्छ, व्यापकता दिनुहुन्छ। मलाई लाग्छ दर्शक श्रोताहरूले यो गीतलाई राम्ररी अँगाली दिनुहुन्छ। उहाँहरूकै निम्ति बनाएको, उहाँहरूको भावना, उहाँहरूको चाहना, उहाँहरूले हाँसेको, खेलेको, डुलेको, उहाँहरूले बुझेको शब्द, भाका, लयहरू त्यहीँभित्र छ। उहाँहरूले जति खोतल्नुहुन्छ नि, ए मैले घाँस काट्दै गर्दाखेरिको यो गीत लय जस्तो पो लाग्यो त, होइन यो त मैले बोलेको शब्द पो भयो नि त, उहाँहरूकै हो त्यो, मेरो होइन, अब उहाँको होइन, अब आदरणीय दर्शक श्रोता हजुरहरूको हो।
तपाईँहरूले यसलाई जसरी कसरी यसलाई हुर्काउने बढाउने काम जिम्मा लगाएको छौँ। धन्यवाद।
हस्, thank you so
Thank
Okay, thank you so much.
much.
you very much, धन्यवाद।
3, सबैजनाले क्यामेरामा कैद गरिदिनु होला। सम्भु राई र गायिका रेखा ढुङ्गाना कटुवालज्यूलाई र विशेष गरेर माफ गर्नुहोला, अतिथि आसन ग्रहणको क्रम।
नमस्कार, thank you sir. सर्वप्रथम त यस कार्यक्रममा उपस्थित सभापतिज्यू, त्यसै गरी अतिथिज्यू, विशेष अतिथिज्यू, अनि त्यसै गरेर हाम्रो नृत्य निर्देशक, वरिष्ठ नृत्य निर्देशक सर कमल राईज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार हजुरहरूले स्वीकार दिनुहोला। सरसँग मैले गीत गर्नलाई मेरो भनौँ न बचपनदेखि नै, हामी सानो सानो हुँदाखेरि नै मेरो बाबाहरूले, मेरो मामा घरमा मामाहरूले, हजुरबाहरूले चाहिँ एकदमै उहाँको गीतलाई सुन्ने अनि मलाई पनि एकदमै इम्प्रेस्ड हुन्थेँ म चाहिँ उहाँको गीत सुनेर। अनि कहिले म पनि सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै सिलसिलामा म अब आफ्नो जबमा थिएँ, अनि जबमा हुँदाहुँदै पनि मैले यो चाहिँ गुनगुनाइराख्थेँ गीतहरू। अनि कसरी कसरी अब म यो फिल्डमा नभए पनि म कहिले चाहिँ सरसँग भेट्ने मौका पाउँछु होला जस्तो लाग्थ्यो। अनि त्यसै गरी अब म भनौँ न जब रिजाइन गरेर जब चाहिँ म अलि फ्री भएँ, अनि फ्री टाइमलाई युटिलाइज गर्दै म यो सङ्गीत क्षेत्रमा लागेको अलमोस्ट 5 वर्ष जस्तो भयो। 5 इयर्सदेखि चाहिँ म यतातिर छु। अनि त्यसै गरी गीत सङ्गीत सिक्दैछु, सिक्ने क्रममा छु। सिक्ने क्रम कहिले पनि सकिँदैन। इभन हामीलाई एक जुनीले पनि पुग्दैन, हामीलाई धेरै कुरा सिक्नु छ। म पनि लर्निङ फेजमा छु। त्यसै गरी अनायासै मलाई सरसँग एउटा गीत गर्न एकदमै रहर लाग्यो। अनि सरसँग गीत गरिसकेपछि भिडियो पनि पक्कै गर्नुपर्छ भनेर चाहिँ यो गीत सरको शब्द सङ्गीतमा अनि मेरो स्वर छ, मैले गाउने प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, प्रतिक्रिया दिइदिनु होला। अनि त्यसपछि देश विदेशमा रहनुहुने सम्पूर्ण भ्युवर्सहरू, लिसनर्सहरूले चाहिँ अहिलेसम्म हामीलाई जे जति साथ सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि एकदमै म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि सम्पूर्ण भ्युवर्सहरूले अनि हाम्रो पत्रकारज्यूहरूले अझ पनि हामीलाई अगाडि लानुहुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। Thank you so much.
धन्यवाद उद्घोषक मित्र। यो सङ्गीत भन्ने कुरा लाइक र डिसलाइक होइन रहेछ भन्ने कुरा पछिल्लो कालमा मैले अनुभूति गर्न पाएको छु। सटिक शब्दमा सङ्गीतको व्याख्या र परिभाषा हुन सक्दो रहेन रहेछ। भर्खरै यस गीतको गायिका रेखा ढुङ्गानाजीले भनेर जानुभएको छ, जागिरी जीवनबाट रिटायरमेन्ट पश्चातको समयलाई सदुपयोग गर्ने क्रममा पनि सङ्गीत नै आइपुग्दो रहेछ। म यस क्रममा उनका सङ्गीतका गुरुहरू गुरुदेव कामत, प्रकाश गुरुङज्यूहरूलाई पनि स्मरण गर्न चाहन्छु। उहाँहरूको पासमा मैले सुरुका दिनमा आजभन्दा 5 वर्ष अगाडि डोर्याउँदै लगेर जिम्मा दिएको थिएँ। पछिल्लो कालमा उहाँलाई गायकको रूपमा उहाँहरूले प्रस्तुत गरिदिनु भएको छ। साथसाथै पूर्वी लोक आधुनिक साङ्गीतिक क्षेत्रसँग उनको झुकाव, विशेष गरी हामी पूर्वी नेपालको पूर्वी भेगमा बसोबास गरेको आधारमा पनि सम्भु राईज्यूको गीतसँग हामी सबैको झुकाव थियो, उनको हुनु पनि हुनु स्वाभाविक थियो। एक दिन अनायासै म उहाँसँग एउटा गीत गाउन पाएँ, म सौभाग्यशाली ठान्थेँ भने त्यो मौका पनि हामीले जुर्यो। यस क्रममा यो गीत तयार हुने क्रममा धेरै प्रत्यक्ष परोक्ष रूपमा धेरै महानुभावहरू जोडिन पुग्नु भएको छ। यो गीतको शब्द सङ्गीत आदरणीय व्यक्तित्व सम्भु राईज्यूले गर्नुभएको छ। एरेन्जमा रिकेश गुरुङजीले गर्नुभएको छ भने यसको रेकर्डिङ श्याम लिम्बूजीले गर्नुभएको छ। यस गीतलाई म्युजिक भिडियो जुन दृश्य रूपमा चाहिँ प्रस्तुत गरिदिनु हुने क्रममा हामीले कमल राईज्यूलाई अनुरोध गऱ्यौँ। समुदायको गीत भन्ने बित्तिकै उहाँलाई चाहिँ झम्टेर आइपुग्नुभयो, कता मायाले छेके बोलाइहाल्दो रहेछ। यहाँ म एउटा भाव पाउँछु सङ्गीतमा, धेरै काल भएको थियो। पछिल्लो कालमा नेपाली सङ्गीतमा भाव हराइसकेको छ। सम्भु राई दाईको गीतमा भाव पाउँछु भनेर दौडेर आउनुभयो, हामी बस्यौँ। यो गीतको भाव भएको एउटा असाध्यै धनी संस्था हो। हामीले बचपन अवस्थादेखि चिनेको संस्था, जहाँबाट हामीले यसलाई चाहिँ प्रसारण गर्न पाएका छौँ। साथसाथै छोटो अवधिमा लाखौँ दर्शकहरूले यसलाई हेरी मन पराइदिनु भएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट लेख्नु भएको छ। देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली मनहरूप्रति उहाँहरूको नेपाली साङ्गीतिक माहौललाई जुन ढङ्गले चाहिँ अभिवृद्धि गरिरहनु भएको छ, सम्पूर्णमा मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै अन्त्यमा यो आरम्भ हो, अन्त्य होइन। यस गीतको साथसाथै मैले अझ नयाँ अर्को एउटा सिँढीमा अर्को नयाँ अवसर प्राप्त होस्, अर्को गीत छिट्टै बनोस्, सरसँगै रेखाको म यो शुभकामना दिन चाहन्छु। र साथसाथै आज यस कार्यक्रमलाई जुन ढङ्गले यहाँहरूले चाहिँ हर्षोल्लासपूर्वक व्यवस्थित गरिदिनु भएको छ, व्यवस्थापक लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद अजयजी। विशेष गरेर गीत सङ्गीतको यो क्षेत्रमा आदरणीय हामीले सम्मान गर्नुपर्ने श्रद्धेय आदरणीय दाई सम्भु दाईको क्रिएसनहरूको चाहिँ म एकदमै ठुलो फ्यान हुँ। उहाँका सृजना शक्ति, उहाँको जुन किसिमको आफ्नोपन, आफ्नो नेपाली माटोले जुन ट्युनिङ ल्याउँछ, नेपाली गीत सङ्गीत विश्व बजारमा पुर्याउनको लागि उहाँको योगदानलाई म सगरमाथाको जत्तिकै उचाइ लिन चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि आज विश्व बजारमा जब हामी जान्छौँ, संसारको कुनै पनि कुनामा हामी जब पुग्छौँ, त्यति बेला तिम्रो देशको, तिम्रो माटोको, तिम्रो वनजङ्गल अनि तिम्रो हावापानीको सङ्गीत कस्तो हो भनेर उनीहरूले सोद्धा, विश्वको कुनै पनि कुनाका व्यक्तिहरूले सोद्धाखेरि मेरो चाहिँ यस्तो हो भनेर धेरै व्यक्तिहरूले दाईको गीत सुनाएका छन्, दाईका गीतहरू नमुनाको रूपमा प्रस्तुत गरेका छन्, नेपालको प्रतिनिधित्व गर्दै, नेपाली माटोको प्रतिनिधित्व गर्दै। यस कारणले गर्दाखेरि आज संसारका गीतहरू कपी गर्नेहरूको, संसारका अन्य देशहरूको गीत कपी गर्नेहरूको सङ्ख्या बढे तापनि दाईका सङ्गीत सृजना, दाईका गायकीहरूले चाहिँ हाम्रो देश नेपालको माटो बोल्दछ, यहाँको वास्तविक सृजना बोल्दछ। यस कारणले गर्दाखेरि आज यो जुन अर्को नयाँ गीत थपिएको छ, यो त हामी सबैको लागि बडो गौरवको विषय हो, सारा नेपालीहरूको लागि यो गौरवको विषय हो। हामी यस्तो भइसकेका छौँ कि आफ्नो आमालाई नराम्रो देख्ने, आफ्नो मातृभूमिलाई नराम्रो देख्ने, जसले चाहिँ हाम्रो आइडेन्टिटी दिन्छ, जुन सङ्गीतले चाहिँ हाम्रो परिचय बोल्छ, त्यो गीत चाहिँ फिटिक्कै नमन पराउने हो। यस्तो पनि गीत हुन्छ, लोके, लोकगीतमा पनि लोके अरे के। तर आज हामी हाम्रो भन्ने चिज चाहिँ के त भन्दाखेरि यही गीत हो। यस कारणले गर्दाखेरि अझ पूर्वीय अझ बढी पूर्वीय लोकगीतमा त शून्यता छाइरहेको अवस्थामा अथवा पूर्वीय गीतहरू अलिक कम भइरहेको छ, पश्चिमतिरको गीतहरू निकै नै अगाडि आइराखेको छ। तर पूर्वीय गीतहरू चाहिँ किन हौ आज कता हरायो भन्ने कहिलेकाहीँ हुने गर्दछ क्या मलाई चाहिँ। चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, लोकगीत चाहिँ हाम्रो गीत हो। तर अझ धेरै चाहिँ पूर्वको गीतहरू चाहिँ छायामा पर्दै पर्दै गइरहेको अवस्थामा दाइका गीतहरू आउँदाखेरि बडो गर्व लाग्छ, बडो खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि पनि यसमा अझ यति मिठो रेखाजीले आवाज दिनुभएको छ। दाइसँग एकदम अत्यन्त राम्रो उहाँहरूको कम्बिनेसन मिलेको छ। यहाँहरूको जुन किसिमको एउटा ड्रिम प्रोजेक्ट थियो रेखाजीको, यो ड्रिम प्रोजेक्ट पुरा भएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु। भोलिका दिनहरूमा यस्ता नेपाली गीत सङ्गीतहरू लोकगीतहरू अझै आओस् र हाम्रो देश नेपालको गीत सङ्गीत चाहिँ विश्व बजार अथवा अन्य देशहरूले, विश्वका धेरै देशहरूले कपी गर्न सकोस् नेपालको गीत गाउन। एउटा भर्खर एउटा विदेशीले एउटा गीत गाइरहेको थियो, पुरानो गीत, लोकगीत टाइपको, त्यो निकै अहिले चर्चित छ, एउटा विदेशीले गाएको गीत हो। त्यसरी नै हाम्रो चाहिँ विश्व बजारमा पुग्न सकोस् भनेर दिलदेखि नै लागि पर्ने आदरणीय दाई अनि रेखाजीहरूको यो सामूहिक वर्कलाई, यो कामलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
त्यति बोल्नु त आउँदैन, जति नाच्नु आउँछ। नमस्कार, सादर प्रणाम। It's a long story भनौँ न मेरो लाइफमा। It's so many things happen, धेरै कुरो भयो, अझै पनि हुँदैछ, गइरहेछ लाइफ। समुदायसँग मेरो धेरै लामो नाता छ, रिलेसन्स। 36 इयर्स कम्प्लिट भयो मेरो यो वर्ष फिल्ममा, 37 रनिङ हुँदैछ। फ्रम कान्छीदेखि गरेर आउँदैछु म। डिटेलमा जान सक्दिनँ म, because हाम्रो टाइम छैन। र उहाँको गाना मैले फर्स्ट सुनेको थिएँ माझी दाईमा। जब गाना सुने म जब अमेरिकामा थिएँ, त्यहाँको ट्रिप छोडेर म आएँ सिधै धरान हिले, स्टिल रिमेम्बर that. यति राम्रो गाना गरेँ मैले, अङ्ग अङ्गमा माइली बज्यो, सुमित्रा दिदी त्यो अझै पनि त्यो गाना हेर्दै बस्छ बुढी मान्छे भएर पनि। दिलीप रायमाझी, still remember that is very talented, and Sanchita. Then second movie उहाँको गरेँ मैले आमाको काख, यो जीवन चौथो। यति कन्ट्रीमा हामी नाच्यौँ। उहाँले भने जस्तै बहुत राम्रो कुरा गर्नुभयो। आफ्नो आइडेन्टिटी लिएर म समुदायको लिएर गएँ, तिमीहरूको के छ त सङ्गीत, मेरो सङ्गीत यो छ, मेरो डान्स यो छ। अहिले पनि स्टिल म काम गरिरहेको छु। अहिले पनि प्रोग्राम सुटिङमै थिएँ म, क्यान्सल गरेर आएको, प्रोग्राम सक्ने बित्तिकै उहाँको हुने बित्तिकै। अब त्यो सङ्गीत, पहिलाको सङ्गीत अहिलेको सङ्गीतमा त अब धेरै जमिन आसमानकै फरक छ, त्यो म एक्सप्लेन गर्न सक्दिनँ। मेलोडी कम भएको छ। पहिलाको गीतहरूमा हामी सुटिङ गर्दा गर्दै पब्लिक पनि चुप्पो लगाएर बस्थ्यो। मैले कट भन्दा मलाई गाली गर्थ्यो पब्लिकले, किन कट गर्नुभएको तपाईँले, त्यस्तै राम्रो गाना बज्दैछ भन्थ्यो। अब अहिले सुटिङमा मलाई थाहा छैन, गाना यहाँबाट आउँछ त्यहाँबाट जान्छ। पहिलाको गाना चाहिँ हामी यहाँ आउँथ्यो, यहाँबाट सिधै गएर यहाँ बस्थ्यो। र हामी when back from shootings, हामी सुटिङबाट आउँदाखेरि बाथरुममा जाऊ, चाहे सिटिङ रुममा जाऊ, चाहे किचनमा जाऊ, त्यो गाना चाहिँ यहाँ गुनगुनाइरहन्थ्यौँ। अब it's drastic change भयो, मतलब चेन्ज यस्तो प्रकारले भयो कि आफ्नो कल्चरै बिर्स्यो। लोकगीत पनि I don't know के भइरहेछ। जस्तै हामीले बाँझो खेतमा गरेँ मैले, बिजुलीको तार गरेँ, दुनियाँभरको कान्छी हो कान्छी, those days my God, Gopal Yonchan sir, धेरै कुरोहरू छ। अब तिनवटा एल्बम गरेको छु मैले लाइफमा। फर्स्ट गरेँ मैले राजेश पाल राईजीको दर्शन नमस्ते, सेकेन्ड गरेँ मैले मेलिना राई र एलिसा राईले गरेको थियो गाउँकी छोरीले। यो थर्ड चाहिँ उहाँको गाना सुन्नु मैले मौका पाएँ र उहाँले भन्ने बित्तिकै म दौडेँ। उहाँले जस्तो भन्नुभएको छ, it's very much true, I grab it that songs. मैले भने कहीँ जानु पाउँदैन, गाना म गर्छु भनेर। र उहाँले मलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, म कुदेँ। र मेरो लेजेन्डरी क्यामराम्यानहरूलाई मैले भनेँ, शिव ढकाल, यो गाना छ, तपाईँले चार्ज गर्नु पाउँदैन ज्यादा। मेकअप म्यानहरू पनि थियो, जति पनि टेक्निसियन छ पुरा ए ग्रेडको लिएर गएको थियो मैले, रेड क्यामेरा चलाएको थियो मैले। र बहुत टाइट बजेटमा थियौँ हामी होइन, चलो पोखरा नहुने यो काठमाडौँ लोकेसन छ नि यो गानाको लागि भनेर यो डिस्कस गरेर हामी गयौँ। दुःख गऱ्यौँ, पोखराको केटाकेटीले पनि बहुत मद्दत गर्यो, सायद राम्रै होला कोसिस गरेको हामीले। अब यस्तै क्रम चल्दैछ, नयाँ गायिका भेटेँ मैले, त्यो पनि खुसी लाग्यो। अब मेरो लाइफ यस्तो भइरहेको छ कि अब दिन प्रतिदिन डे बाई डे सब नयाँ भेट्दैछु मैले, डे बाई डे मेरो एक्जामिनेसन भइरहेछ। यो गाना पनि मेरो लागि बहुत ठुलो च्यालेन्ज थियो। अब भोलि सुटिङ छ, भोलि पनि नयाँ गाना छ, त्यो पनि च्यालेन्ज छ। 21, 25, 26 इयर्सको केटाकेटीसँग काम गर्दैछु, स्टिल I'm working, मजा आइरहेछ। तर उहाँले जुन कुरा भन्नुभयो it's very much true, 110% true. हाम्रो मौलिकतालाई बिर्स्यौँ। एउटा उखान छ, धुन मिठो पूर्वको, नाच मिठो पश्चिमको।
यसको कम्बिनेसन भयो भने मात्रै नेपाली कल्चर माथि जान्छ। उहाँले भन्नु पूर्वको त गानै सुन्नु पाउँदैन। He is a legendary person one, अरू त म सुनेको छुइनँ। त्यसकारण उहाँको गाना गर्नुलाई अझै पनि म आतुर छ र उहाँले जहिले बोलाउँछ म कुदिहाल्छु, because उहाँको गानामा मैले आफ्नोपन भेटाउँछु र आफ्नो नेपाल भेटाउँछु। जुन चाहिँ मैले बम्बे छोडेर आएको थिएँ, यो सब चिजहरू फर्स्ट टाइम मैले बम्बे मादल देखेको थिएँ पोखरामा, र त्यो चिजहरू अझै मलाई स्टिल रिमेम्बर that. म एकदम राम्रो कथक डान्सर हो, तर आएर म नेपाली कल्चर प्रोग्राम मैले यहाँ सिकेँ। 6 मन्थ्स मैले कोर्स गरेँ ठाउँ ठाउँमा, गुरुङ मगर कल्चर जात जातको। त्यसपछि म सेकेन्ड टाइम फेरि नेपाल सुटिङमा आएँ। थर्ड टाइम आउँदा चाहिँ म यिनै सेटल गरेँ, जुन मेरो फिल्म थियो हिट थियो त्यति बेला, बोलो बोल, फर्स्ट मेरो एवार्ड गाना। सेकेन्ड एवार्ड थियो मेरो यो गाउँको ठिटो म। त्यो कन्टिन्यू मैले यसरी award, this float award floated on me that still I'm working. खुसी लाग्छ तपाईँहरूलाई भेटेँ, उहाँहरूलाई भेटेँ। मेरो शुभकामना छ। She is not bad. समुदायसँग के भन्नु, उहाँको मेलोडी, उहाँले एउटा टोन हाल्नु भएको छ मोबाइलमा, नउठाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई फोन गर्दाखेरि, सुनिरहन्छु। मतलब it's beautiful. अब यति नै छ, कहानी लामो छ, समय छैन हामीसँग होइन, त्यसले गर्दाखेरि मेरो शुभकामना छ समुदायलाई। बहिनी, गड ब्लेस you. समुदाय, I wish you evergreen all the time and thank you very much. धन्यवाद।
सर्वप्रथम नमस्ते सबैजनालाई। र आजको यस सानो यो कार्यक्रम जुन इन्फर्मेसन पाएँ यो कार्यक्रमको र म हतार हतार गरेर आएको थिएँ। र एउटा कुरा खुसी के लागेको छ भन्दाखेरि धेरै अगाडिदेखि नै एउटा अग्रज गायक स्रष्टा हाम्रो सम्भु राई दाई सँग सहकार्यमा धेरै काममा हामी गरिरह्यौँ। तर आज कहिलेकाहीँ ठुलो अग्रज स्रष्टाबाट एउटा सानै भए पनि म म्युजिक नेपालको प्रतिनिधित्व गरे तापनि आफै एउटा गायक भएर एउटा दाइ जस्तो विशिष्ट व्यक्तिको प्रोग्राममा प्रमुख अतिथि भएर आउन पाएँ। यो सम्मानको लागि म विशेष धन्यवाद दिन चाहन्छु दाइलाई, धन्यवाद दाइ। र यो गीत चाहिँ नि मैले म्युजिक नेपालमा दाइले ल्याएर यसलाई डिजिटल्ली बजार व्यवस्थापन गर्नु पऱ्यो भनेर ल्याउनु भएको थियो केही समय अगाडि। र सुन्ने बित्तिकै एकदम खुसी लागेको थियो, किन भन्दा निकै समय भएको थियो हाम्रो मार्केटमा चाहिँ नि एकदम मिठो सुरिलो पूर्वेली भाका नसुनेको। र दाइको विशेष गरी एउटा छुट्टै पहिचान छ पूर्वेली भाकामा। र त्यो गीत सुन्ने बित्तिकै राम्रो लागेको पनि थियो, खुसी पनि लागेको छ। र यो यस अर्थमा पनि बजार व्यवस्थापन पनि हामीले म्युजिक नेपाल मार्फत गर्न पाएका छौँ। र म्युजिक नेपालको एउटा स्रष्टालाई सम्मान गर्ने एउटा हाम्रो मोटो नै रहेको छ। र लोकगीत पनि अघि यहाँले भन्नुभएको थियो, हाम्रो अघि अगाडिको वक्ताले भन्नुभएको थियो कि लोकगीतलाई चाहिँ नि वास्तवमा विश्वमा पहिचान गराउनको लागि हामी चाहिँ वेस्टर्न कल्चरलाई फलो गरेर वेस्टर्न गीतलाई मात्र प्रायोरिटी दिइरहेको छौँ। तर हामीले चाहिँ नि म्युजिक नेपालको प्लेटफर्मबाट चाहिँ नि लोकगीतलाई विशेष गरी प्रवर्धन गर्ने हिसाबले नै हामीले यसलाई बजार व्यवस्थापन पनि गरेका छौँ। र सम्भु राई दाईको गीतलाई पनि अहिले हामीले चाहिँ नि डिजिटल्ली युट्युब मार्फत पनि रिलिज गरेका छौँ भने लगायत युट्युब लगायत चाहिँ हाम्रो डिफ्रेन्ट एप्सहरू आएको छ मार्केटमा। म्युजिक नेपाल एपमा गीत भन्ने एप छ। म्युजिक नेपाल एप एनटिसी युजरहरूले चाहिँ आफ्नो के अरे सिम प्रयोग गरेर सुन्न सक्नुहुन्छ। यसबाट चाहिँ यो म्युजिक नेपाल एप मार्फत चाहिँ गीतहरू सम्भु राई दाईको पुराना गीतहरू पनि र अरू विभिन्न गीतहरू चाहिँ सुन्न सक्नुहुन्छ, स्ट्रिम गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा न्यूनतम प्याकेज शुल्क राखिएको छ 3, 15, 50। र यसमा चाहिँ अफलाइन मोड पनि छ। यस्तै गीत भन्ने चाहिँ हाम्रो एनसेलबाट पनि अहिले नयाँ लन्च भएको छ। र यसरी नै हामीले चाहिँ उहाँको गीतलाई अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो हाम्रो लोकगीतलाई पुर्याउने सन्दर्भमा चाहिँ अब यो नेपाल अन डिमान्ड भन्ने एपबाट पनि अहिले चाहिँ नि युकेबाट यसलाई हामीले उ गरिरहेछौँ, प्रवर्धन गरिरहेछौँ, त्यसमा पनि गएको छ। यस्ता विभिन्न एपहरूमा गएको छ। र आशा छ यो गीतले चाहिँ नि जति चर्चाको शिखरमा पुग्नेछ। योभन्दा अगाडि जसरी हाम्रो सम्भु राई दाईको गीतहरूले एउटा चर्चाको शिखर चुमेको थियो, त्यसरी नै यो गीतले पनि त्यसरी नै शिखर चुम्नेछ भन्ने मलाई आशा छ। र मेरो तर्फबाट सम्भु राई दाईलाई विशेष शुभकामना। र साथै के खुसी लाग्यो भन्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा फेरि एकजना नयाँ गायिका निकै मिठो स्वरको धनी रेखाजीको पनि आगमन भएको छ। र म उहाँलाई चाहिँ नि यस क्षेत्रमा आगमनको लागि स्वागत गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कपिराइटको इस्यु आइरहन्छ बारम्बार, मैले अघि पनि सुनिरहेको थिएँ। म्युजिक नेपालले चाहिँ कपिराइटलाई राख्ने बित्तिकै कपिराइट आउँछ भन्ने एउटा खालको चाहिँ क्लेम गरिहाल्छ भन्ने एउटा धारणा छ जनमानसमा र विशेष गरी मिडियाका कर्मीहरूमा पनि। वास्तविकता चाहिँ के हो भन्दाखेरि कुनै पनि क्रिएटरको चाहिँ राइट्सलाई सिक्योर गर्नुपर्छ र प्रोटेक्सन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले संसारभरि नै राइट सिक्योर गर्नको लागि चाहिँ युट्युब च्यानलले नै एउटा कन्टेन्ट आइडी अपिल गर्छ, जहाँ चाहिँ राइट कसै पनि गीतको कुनै पनि स्रष्टाको गीतलाई चाहिँ दुरुपयोग नहोस्, गलत तरिकाले मोनिटाइज नहोस् र त्यो गीतलाई चाहिँ नि सही तरिकाले चाहिँ प्रवर्धन होस् र सही त्यसका स्रष्टा सर्जकले चाहिँ नि त्यसको रेभेन्यू चाहिँ नि पाउन् भन्ने उद्देश्यले चाहिँ उसले गरेको सिस्टमको एउटा व्यवस्थापन हो। र जसमा चाहिँ नि म्युजिक नेपाल मात्र नभइकन सम्पूर्ण एग्रिगेटर्स जसले चाहिँ नि लिगल्ली कन्टेन्टहरूलाई चाहिँ अपलोड गर्नुहुन्छ उहाँले चाहिँ यस व्यवस्था गर्नुहुन्छ। र यो चाहिँ एउटा मेसेज जुन जान्छ कपिराइट क्लेमको, यदि तपाईँहरूले गीत राखेको खण्डमा त्यो चाहिँ नि एउटा सिस्टमले युट्युबको सिस्टमबाट अटोमेटेड मेसेज आउने हो, जसलाई चाहिँ धेरैको बुझाइमा चाहिँ म्युजिक नेपालको क्लेम भनिन्छ। तर अब जस्तो अघि यहाँ हाम्रो उद्घोषकज्यूले पनि भन्नुभएको थियो, तपाईँहरूले आजको कार्यक्रमको जुन क्लिप्स राख्नुहुँदैछ, क्लिप्स राख्दाखेरि पनि डेफिनेटली तपाईँहरूलाई मेसेज आउँछ। तर एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मिडियाको डिटेल्स चाहिँ हाम्रो यहाँ उद्घोषकज्यूलाई चाहिँ टिपाइदिनु भयो भने त्यो मलाई उपलब्ध भयो भने तपाईँहरूले हालेको कन्टेन्टलाई चाहिँ हामी त्यसरी चाहिँ त्यो एनेबल गराइदिनु पर्ने हुन्छ। त्यस कारण त्यो लिस्ट उपलब्ध भयो भने त्यो समस्या आउँदैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि समस्या एकातिर रहन्छ, त्यसको व्यवस्थापनको पक्ष बेग्लै हुन्छ अनि त्यसले गर्दाखेरि गलत मेसेज पनि जान सक्छ। त्यसकारण मेरो रिक्वेस्ट चाहिँ यहाँहरूको मिडियाको लिस्ट चाहिँ उहाँलाई उपलब्ध गराइदिनु भयो र सायद उहाँसँग छ पनि जस्तो लाग्छ मलाई। यदि कुनै छुट्नु भएको छ भने त्यो उपलब्ध गराइदिनुहोस्, त्यसमा चाहिँ हाम्रो तर्फबाट सहयोग गर्छौँ। त्यति भन्दै म यो कार्यक्रमको व्यवस्थापन यति राम्रोसँग गरिदिनुमा व्यवस्थापन समिति लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र फेरि अन्तिममा यो गीतले जसरी एउटा निरन्तरता पाएको छ सम्भु राई दाईको तर्फबाट, यसरी नै भोलि आगामी दिनमा पनि यति नै राम्रा मिठा गीतहरू सुन्न पाऊँ भन्न म चाहन्छु र मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू र पत्रकार साथीहरू र पत्रकार साथै उद्घोषक अजय अलङ्कारज्यू, यहाँहरूलाई सबैलाई म सम्भु राईको तर्फबाट हार्दिक हार्दिक अभिवादन नमस्कार गर्दछु। विशेष गरी त हामी सिर्जनामा लाग्ने मान्छेहरू त्यति धेरै बोल्न चाहिँ आउँदैन, तर पनि कहिलेकाहीँ यो बोल्ने क्रममा हामीले जानी नजानी भए पनि बोल्नुपर्ने हुन्छ। र यो गीतको बारेमा र यो गीत निर्माण गर्ने बारेमा मैले भन्नुभन्दा पनि विशेष अतिथि आदरणीय रामजनक कटुवालज्यूले भनिसक्नु भएको छ। यो गीत गाउने क्रममा मलाई एकैचोटि टेलिफोन आयो, मोबाइलमा फोन गर्नुभयो म्याम रेखा कटुवाल म्यामले, सर हजुरसँग एउटा गीत गाउने, हजुर कहाँ हुनुहुन्छ भन्नुभयो। मलाई एकैचोटि त्यसरी भन्दाखेरि म अलिक अचम्मित भएँ, कसरी गीत गाउने मैले अब देखेको छैन, सुनेको छैन, कस्तो गाउनुहुन्छ। अनि मैले उहाँसँग अलिकति एक दुई दिन टाइम मागेँ र रेखा म्यामको श्रीमान रामजनक कटुवाल सरसँगै उहाँहरू आउनुभयो अनि छलफल भयो। अनि उहाँले गीतहरू पनि सिकिराख्नु भएको रहेछ, केही गीतहरू अपलोड गर्नुभएको पनि रहेछ, केही गीतहरू। अनि मैले उहाँलाई केही गीतहरू गाउन लगाएँ र मैले सुने। स्वर त सबैको हुन्छ, तपाईँहरू पनि गाउन सक्नुहुन्छ, सबै गाउन सकिन्छ, तर स्वरमा आफ्नो पहिचान, जसरी अघि दीपक सरले भन्नुभयो, दीपक भाइले, स्वरमा आफ्नो छुट्टै एउटा पहिचान, त्यो पहिचान चाहिँ मैले एउटा भेटेँ उहाँसँग, आफ्नो छुट्टैपना। त्यसले गर्दाखेरि मैले हुन्छ भने त हुने क्रममा हुँदै हुँदै आज यो स्थितिसम्म आइपुगेको छ। आज हामी हेर्दाखेरि थोरै छौँ, थोरैजना छौँ, हामी 20-25, 15-20 जना छौँ, तर संसारको हरेक कुना काप्चामा पुगिसकेको छौँ र पुग्दैछौँ तपाईँ पत्रकारहरू मार्फत। र आज जुन हिसाबले यो गीत निर्माण भयो, हामीले धेरै समय लगायौँ। म्यामलाई अलिकति मेरो आफ्नोपन पनि मैले उहाँलाई धेरै कोसिस गरेँ, उहाँले मेहनत गर्नुभयो र राम्ररी गाउन पनि भयो। त्यो राम्ररी कसरी गाउनु हो भनेदेखि उहाँसँग मैले धेरै पटक बसेँ, धेरै पटक गीतहरू सङ्गीतहरू अब हामीले जुन एक्सर्साइज गऱ्यौँ, त्यो गर्दाखेरि चाहिँ मैले धेरै एङ्गलहरूबाट उहाँलाई मैले कन्भिन्स गर्दै ल्याएँ। र एउटा गाउने शब्द उच्चारणहरू, हुन त हामी अलिक जनजातिहरू चाहिँ अलिक बोल्न हाम्रो भाषाहरूमा अलिकति अलिक उच्चारण हाम्रो स्पष्ट हुँदैन, तर पनि रेकर्डिङहरूमा लेख्दा सङ्गीत गर्दाखेरि त्यो प्रोफाइल बेसमा जाने हुनाले हामीले स्पष्टता हुनैपर्छ। त्यो कारणले गर्दाखेरि म राई भएर राई जस्तै गाउनु भन्ने कुरो चाहिँ हुँदैन, जबकि हामी नेपाली भाषामा गाउँछौँ भने। र त्यस्तै अब क्षेत्री बाहुन साथीहरूमा पनि आफ्नो लवज हुन्छ, त्यो लवज चाहिँ त्यस्तै राख्नु हुँदैन रेकर्डिङहरूमा। त्यस्तो कुराहरूको हाम्रो चाहिँ संवादहरू भइरहन्थ्यो र उहाँलाई मैले धेरै एङ्गलहरूबाट उहाँबाट पनि म सिकिरहन्थेँ। फेरि म आफूले सिकाउँदै गर्दाखेरि उहाँबाट पनि म सिकिरहन्थेँ, उहाँलाई सिकाइरहन्थेँ। तर निकै राम्ररी उहाँले यो गीतलाई न्याय गर्नुभएको छ रेखा ढुङ्गाना कटुवाल म्यामले। अरू कुरा त अब धेरै गीतहरू त हामीले गायौँ र सुनायौँ, प्रसारण गऱ्यौँ र बिचमा धेरै कुराहरूको या हामी राजनीतिमा प्रतिस्पर्धा हुन्छ, व्यापार व्यवसायमा प्रतिस्पर्धा हुन्छ, सञ्चार मिडिया सञ्चार माध्यममा पनि प्रतिस्पर्धा हुन्छ, कसको मिडिया चाहिँ अलिक बढी पपुलर हुने भन्ने कुरा पनि त्यो प्रतिस्पर्धा हुन्छ। हाम्रो सांस्कृतिक क्षेत्रमा पनि धेरै प्रतिस्पर्धाहरू हुन्छन् र तर म चाहिँ के भन्छु भने त्यो प्रतिस्पर्धा हुनुपर्छ, हार्दिकतापूर्ण प्रतिस्पर्धा हुनुपर्छ। र मेरो लागि प्रतिस्पर्धा अरू कोही होइन, मेरो लागि प्रतिस्पर्धा मै नै हो भन्ने मैले महसुस गर्दछु। त्यस्तै आज रेखा ढुङ्गाना कटुवाल म्यामलाई अब अरू कसैले प्रतिस्पर्धा गर्ने होइन, उहाँलाई आज जुन गीत म्युजिक भिडियो सार्वजनिक भएको छ तिम्रो माया रसिलो गीतले उहाँलाई, त्यही गीतले उहाँलाई च्यालेन्ज गर्छ, त्यही गीतले उहाँसँग प्रतिस्पर्धा गर्छ। यो गीत त अब गाइयो, प्रसारण भयो। अब अर्को गीत यसरी हुन्छ कि हुँदैन भन्ने कुरामा उहाँ आफै नै सतर्क हुनुपर्छ। त्यो कुरामा मेरो एउटा सल्लाह सुझाव हो र मलाई पनि हो। र यो गीत म्युजिक भिडियो बनाउनका लागि हामी धेरै छलफल गऱ्यौँ, रामजनक कटुवाल सरसँग, रेखा म्यामसँग हामीले धेरै छलफल गऱ्यौँ र यो गीतलाई न्याय दिने मान्छे धेरै हामीले छलफल गऱ्यौँ। गर्दाखेरि मेरो मनमा, मेरो मस्तिष्कमा एउटा के कुरा चाहिँ थियो भने म भर्खरै गाउँदै थिएँ, म एउटा पुरानो इतिहास भन्न चाहन्छु। म भर्खरै गाउँदै थिएँ, अलिअलि चर्चा परिचर्चा हुँदै थियो, एउटा भाग्यरेखा फिल्म बनाएको थियो, त्यसमा मेरो आफ्नै रचना सङ्गीत थियो। त्यो गीत मैले र सुनिता सुब्बाले गाएका थियौँ। अरू गीतहरूमा बसन्तजङ रायमाझीले डाइरेक्सन गरिराख्नु भएको थियो, तर यो गीत उहाँले अस्वीकृत गरिदिनु भयो कि जो हो एहो माइली माइली हाँस खेलो माइली भन्ने गीत थियो, ढक्कमक्क फुल फुल्यो भन्ने गीत। यो गीत रिजेक्ट भयो। रिजेक्ट भएपछि म रोएँ। जब मेरो सृजना मैले गाएको त्यो पनि फिल्ममा गाउनु भनेको त्यो धेरै परको कुरा थियो। वर्षमा एउटा दुईवटा फिल्महरू बन्थ्यो, त्यसमा त भनौँ न गोल्ड मेडल जस्तै पाए जस्तै जस्तो हुन्थ्यो एउटा गीत गाउनु पाउँदाखेरि। त्यो गीत रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि बसन्तजङ रायमाझी दाइले त्यो गीत गर्नु भएन। पछि आदरणीय हाम्रो डान्स डाइरेक्टर नृत्य निर्देशक कमल राईले गर्ने एउटा साहस गर्नुभयो अरे, उहाँले गर्नुहुन्छ अरे भनेर म यति खुसी भएँ, म यति खुसी भएँ। पछि त्यो गीतको उहाँले डाइरेक्सन गर्नुभयो, निर्देशन गर्नुभयो र भाग्यरेखा फिल्ममा त्यतिखेरको अवस्थामा सबैभन्दा राम्रो हिट त्यही गीत भयो। अझ त्यस्तो व्यक्तिलाई मैले मनमा सम्झिरहेको थिएँ, यस्तो व्यक्तिसँग फेरि पनि मैले त्यसपछि त उहाँले मेरो थुप्रै अब भनौँ न चलचित्र माझी दाइकोमा गर्नुभयो, आमाको काखमा गर्नुभयो, तर त्यसपछि हामी धेरै ग्याप भयौँ। मैले अलिकति कथा किन भनेको भने यो गीत सङ्गीत, राजनीति, पत्रकारिता भन्ने कुरा पनि प्रभाव हरेक कुराहरूले पनि मान्छेलाई धेरै फरक पार्दो रहेछ, एउटा शैलीहरूमा पनि। र त्यसले गर्दाखेरि उहाँसँग यो गीतको बारेमा हामी छलफल गर्दै जाँदाखेरि एउटा निर्णय भयो। बजेट हाम्रो थोरै नै थियो र यसको धेरै म्याक्सिमम् लगानीमा ठुलो सपोर्ट स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो रामजनक कटुवाल सरलाई, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। र कमल सरले भन्नुभयो यो गीत म मिरिकमा गर्छु, मलाई पैसाको भन्दा पनि मलाई यो गीतको बढी मलाई मन छ, तर हामीले नै नभ्याएर पोखरामा भए पनि गरौँ, उता अलिक धेरै टाइम लाग्छ होला भनेर पोखरामा हामीले गरियो। र यहाँसम्म आइपुग्दाखेरि आज तपाईँहरूको बिचमा हामीले यो गीतलाई सार्वजनिक गर्ने मौका पायौँ र म्युजिक नेपालले यसलाई बजार व्यवस्थापनमा ठुलो भूमिका खेलेको छ, जो 37 लाख भ्युवर्सहरू हुनुहुन्छ, त्यसको अग्रपङ्क्तिमा ब्यानरमा राखिदिनु भएको छ र यसको भित्री पब्लिकमा जाने, भ्युवर्सहरूमा जाने मिडिया, म्युजिक नेपालको आफ्नो तर्फको मिडियाहरूमा धेरै भूमिकाहरू खेलिदिनु भएको छ। तर त्यो भूमिका नरोकियोस् भन्न चाहन्छु म, किनभने यहीँ हुनुहुन्छ हाम्रो गायक पनि हुनुहुन्छ उहाँ, राम्रो गायक राजीव लोहनी भाइ, अहिले बिजनेस डेभलपमेन्टको मुख्य हुनुहुन्छ। तपाईँ पत्रकारज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, राम्रो भए पनि नराम्रो भए पनि यसलाई सहज रूपमा म्युजिक भिडियो म्युजिक नेपालसँग लिङ्क गरेर राखिदिनु भयो भने हामी धेरै आभारी हुन्छौँ र हामी हाम्रो सृजनालाई तपाईँहरूले नै बचाइदिने हो, तपाईँहरूले नै हुर्काइदिने हो र तपाईँहरूले नै यसलाई चाहिँ भनौँ न सुरक्षित बनाइदिने, जनताको माझमा, श्रोता दर्शकहरूको माझमा पुर्याइदिने तपाईँहरू सबैभन्दा शक्तिशाली हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण सञ्चारकर्मी तपाईँहरू हुनुहुन्छ। यसलाई हृदयदेखि नै स्वीकार दिनुहोस् र हार्दिकतापूर्ण स्वीकारेर श्रोता दर्शकको माझमा पुर्याइदिनुहोस्। म भोलिदेखि म यो लिस्ट लान्छु, यो लिस्ट लगेर म यो हेर्छु तपाईँहरूको अनलाइनबाट कसले कति कतिको हाम्रो बारेमा कस्तो कस्तो गरिदिनु भएको छ। हामीले गर्ने सहयोगहरू तपाईँहरूलाई, हामीले गर्नुपर्ने हामीसँग भएको भनौँ न क्षमताहरू तपाईँहरूसँग हामी सेयर गर्न चाहन्छौँ। त्यो सेयरको अपेक्षा गर्दै यसरी आइदिनु भयो र हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म्युजिक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रा राम्रा गीतहरूलाई न्याय दिनुहोस्, नराम्रालाई हाम्रा भनेर काखी नच्याप्नुहोस्। राम्रो गीत छैन भने हाम्रो पनि फ्याँकिदिनुहोस्, तर नराम्रो गीतहरूलाई हाम्रा भनेर नराखिदिनुहोस्, राम्रो गीतलाई न्याय दिनुहोस्। अब मौका पाएको बेला भन्ने हो, होइन, राम्रो छैन भने त अब हामी पनि त्यसरी भन्दैनौँ। मैले धेरै बोलेँ, तर पनि मैले आज बोल्नै मन लागेको, किनभने तपाईँहरू यति धेरै पत्रकारहरूसँग बोल्ने मौका त कहिले जुरेको थिएन कि मन्त्री नै हुनुपर्ने रहेछ, कि भ्रष्टाचारै गर्नुपर्ने रहेछ, कि नराम्रो कामै गर्नुपर्ने रहेछ, अनि मात्रै पत्रकारज्यूहरूको अलिक धेरै भिडभाड हुन्छ। अब राम्रो काम गर्दाखेरि आज एउटा सृजनामा तपाईँहरूले एउटा साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम पनि सकिएको घोषणा गर्दछु। यदि तलमाथि भए हाम्रा भावनाहरूले तपाईँहरूलाई, हाम्रो भनाइहरूले तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ भने मिलाएर सजिलो बनाएर, आफैले सजिलो पारेर हाम्रा विचारहरू, हाम्रो भनौँ न सृजनाहरूलाई सुरक्षित साथ तपाईँहरूले सबै श्रोता दर्शकहरूको कुना काप्चा, संसारभरिको कुना काप्चालाई पुर्याइदिनुहोस् भन्ने आग्रह साथ आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।